सम्पूर्ण मण्डलीका परिवारजनहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। लाई हामीले बितेको महिना मैले तपाईहरुमा आज प्रभुको वचन सेयर गरिरहेको थिएँ। तपाईहरुलाई कतिलाई थाहा छ होला है, हाम्रो 5 नयाँ जीवनको 5 क्षेत्रहरू है, परिवर्तनको ट्रान्सफर्मेसन्सका कुराहरू अलिकति याद गरेन। जीवनको परिवर्तन हेर्नुहोस्, जीवनको परिवर्तन, बोलीको परिवर्तन हेर्नुहोस्, सोच्ने विचार गर्नेको परिवर्तन हेर्नुहोस् है, हाम्रो बिहेभियर्स हेर्नुहोस्, हाम्रो व्यवहारमा ल्याउने बिहेभियर्स पनि हाम्रो परिवर्तन हुनुपर्दछ। हेर्नुहोस्, जसरी सावल परमेश्वरसँगको भेट भइसकेपछि ऊ सावल भएर बसेन, ऊ पावल भएको छ। र दुईवटा हेर्नुहोस्, सावल हुँदाको जीवन र पावल भइसकेको जीवनको दुवैजनाको क्यारेक्टर्स हेर्नुहोस् त भिन्नै छ। हेर्नुहोस्, ख्रिस्टसँगको भेट भइसकेको जीवन र यता ख्रिस्टसँगको भेट नभएको जीवनमा हेर्नुभयो भने यता हामीले दुईवटा भिन्नै भिन्नै पाउँदछौँ। हेर्नुहोस्, आज तपाईँ अनि म पनि ख्रिस्टसँग भेट भएको छोराछोरी हौँ हामी, तब त आज हामी यहाँ छौँ। त्यसले गर्दाखेरि अब हाम्रो जीवन ख्रिस्टसँगको भेट हुनुभन्दा अघिको जीवनशैलीलाई चाहिँ त्यागेर हामी ख्रिस्टसँग भेट भइसकेपछिको नयाँ उद्देश्य दिनुहुन्छ परमेश्वरले। त्यो उद्देश्यलाई लिएर हिँड्ने अर्कै जीवन हुनुपर्दछ। सावलको जिन्दगी सावल भएर जिउँदै गर्दा ऊ सतावट गर्थे, मान्छेलाई सताउने बिजाउने काम गर्दथे। हेर्नुहोस्, उसको जिउने शैली त्यही थियो, उसको काम त्यही सबै। तर जब परमेश्वरसँगको भेट भयो तब उसको के भएको छ? परिवर्तन भएको छ, उल्टिएको छ उसको जीवन। हेर्नुहोस् त, टोटली चेन्ज हुन्छ, कुइनोटो भन्छौँ हामी है, 90 डिग्री छट्टै फर्किएको छ उसको जीवनको शैली। हेर्नुहोस्, त्यसैले गर्दा आज तपाईँ र मेरो जीवन पनि येशूलाई पाइसकेपछिको जीवन चाहिँ हाम्रो कुइनोटो फर्किनु पर्दछ, ट्विस्ट हुनुपर्दछ। त्यो जीवनलाई त्यागेर हामी ख्रिस्टलाई पाएपछि हामी ख्रिस्ट केन्द्रित जीवन जिउने विश्वासी हुनुपर्दछ है। मैले सबै गइनँ किनभने अघि म रिपिट गर्न गइरहेको थिएँ, किनभने बितेका महिनामा कतिजनाहरू उहाँहरू हुन्थेन है। मैले यसलाई यतिमा राख्दै है सुइँ म जाँदैछु। मैले अघि नयाँ जीवनका 5 क्षेत्रहरू, 5 एरियाज अफ न्यू लाइफमा पहिलो जीवनको परिवर्तन, लाइफ ट्रान्सफर्मेसन याद गर्नुहोस्। तपाईँले जब यसलाई याद गर्नुहुन्छ तपाईँले जीवनमा परिवर्तन ल्याउनुहुन्छ। हामीले याद गरेनौँ, बुझेनौँ, हाम्रो हृदयमा रहेन, दिमागमा रहेन भने त्यहाँबाट हामी आशिष पाउँदैनौँ। हेर्नुहोस्, त्यसले हामीले जीवनमा प्रयोगमा आउँदैन। याद भयो भने त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ है। र मैले सुरु सुरु गइरहेको छु किनभने यो हामीले बितेका दिनमा गरिसकेको छु। अर्को विचारको परिवर्तन, mindset transformation, the transformation of thinking. हाम्रो सोच्ने विचार गर्ने पनि दिमागमा हामीले लिने पनि के गर्नुपर्दछ? परिवर्तन हुनुपर्दछ। र यहाँ शैलीको परिवर्तन भन्छ है, लाइफ स्टाइल, हामीले जिउने शैली है। हामी के थियो नि बेला बेला हामी बितेका सालमा हामी 4वटा हप्तामा 2 हप्ता सेवकाईलाई परमेश्वरलाई दिँदैछौँ र 2 हप्ता चाहिँ हामीले आफ्नो व्यक्तिगत विशेष कामहरूलाई दिँदै थियौँ भने यो हप्ता हामीले के गर्नु पर्यो, यो सालदेखि के गर्नु पर्यो, अब हामीले त्यो दिने समयलाई परमेश्वरलाई दिनुपर्दछ। विशेष त्यसको लागि समय हामीले सेवकाईदेखिको बाहिरीको समय छुट्याउनुहोस् त, तपाईँलाई त्यहाँनिर दोबर तेबरको आशिष तपाईँले दिनुहुनेछ, परमेश्वरले दिनुहुनेछ। हालेलुया। हाम्रो जिउने शैली पनि कोही बेला हामीले स्क्याजल बनाएको हुन्छौँ नि जिउने शैली। हामी हेरौँ सबै मानिस जाति हामीले खाने त्यही खानेकुराहरू खान्छौँ, यो गर्छौँ, तर हाम्रो विभिन्न घरमा हामी मण्डली परिवारको प्रत्येक घरमा आफ्ना आफ्नै जिउने शैली छ, आफ्ना आफ्नै डिसिप्लिनको यो छ। नभए त हामी सबै एउटै हुनुपर्ने हो नि त, हुँदैन। हेर्नुहोस्, म मेरै परिवारमा हेऱ्यो भने मेरो परिवारमा माइलो परिवार, माइलो र म हामी 1 वर्षको फरक छौँ। उसको र मेरो जिउने शैलीमा फरक छ। उहाँ पनि एल्डरसिपको सेवकाई गर्दै हुनुहुन्छ होइन, म पनि यहाँ सेवकाईमा सेवकाई गरिरहेको छु तपाईँहरूको माझमा। तर पनि हामी एउटै परिवार हुँदै गर्दाखेरि उसको पनि दुईजना छोरो छ, एकजना छोरी छ, मेरो पनि दुईवटा छोरी छ, एकजना छोरो छौँ। हामी एउटै परिवार छौँ, तर पनि जिउने शैली डिफ्रेन्ट छ। हेर्नुहोस्, मिल्दैन। हाम्रो जिउने शैली डिफ्रेन्ट हुँदै गर्दाखेरि पनि तर त्यो डिफ्रेन्स चाहिँ केमा हुनु पर्यो भन्दा परमेश्वरमा हुँदै आउनु पर्यो, बढ्दै जानु पर्यो। हालेलुया है। र अब आजदेखि 4 देखिको हामीले अघि बढ्दैछौँ है। हामीले माथि देखिरहेको छौँ संसारको ढाँचामा नचल्नु है, do not follow the pattern of world भन्दछ।
यहाँ हामी अलिकति कन्फ्युज भएको पाउँछौँ। हामी विभिन्न पास्टर्सहरू उहाँहरूले र कतिजनाले यसलाई अलिकति भिन्नता रूपमा लिएको, ढाँचामा भन्दा चाहिँ व्यक्तिसँग भेटै नभेट्नु भन्ने खालको कुरा गर्छौँ हामी। संसारको ढाँचामा नचल है, त्यो उसँग नजाऊ है, उहाँहरू त प्रभु पाएको छैनन् है, उहाँहरूसँग चाहिँ हेलमेलै नहो है भन्ने कुराहरू हामी प्रायः जस्तो पाउँछौँ। तर यो होइन। हेर्नुहोस्, हामी त अझै उनीहरूसँग मित्रतामा बस्नु जरुरी छ। हेर्नुहोस्, जब हामी उहाँहरूसँग मित्रतामा बस्छौँ, उहाँहरूसँग एकतामा भएर बस्छौँ, तब हामीलाई परमेश्वरको वचन सुनाउनमा चाहिँ सजिलो हुँदछ। हेर्नुहोस्, सुसमाचार सुनाउनमा। तर यो भन्दै गर्दाखेरि उनीहरूसँग मित्रतामा बस्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ मैले यहाँबाट तपाईँहरूलाई चाहिँ उहाँहरूको जिउने शैली, अघि मैले भन्दै थिएँ नि, उहाँहरूको बाँच्ने शैली, उहाँहरूको खाने शैली, जाने ठाउँ छ नि, त्यसमा हामी जानु होइन। उनीहरूलाई चाहिँ के गर्नु छ, हाम्रो जिउने शैलीमा ल्याउनु पर्दछ। प्रिय मण्डली, हालेलुया। हामी उहाँहरूकै ढाँचामा चल्ने होइन, तर अहिले हामी ख्रिस्टलाई पाइसकेपछिको हाम्रो जीवनको ढाँचा कुन प्रकारले गइरहेको छौँ, हामी ख्रिस्टमा कसरी बढ्दै गइरहेको छौँ, त्यो ढाँचामा ल्याउनको लागि चाहिँ हामी मित्रतामा जानुपर्दछ। बुझ्दै हुनुहुन्छ नि, संसारको ढाँचामा उनीहरूको प्याटर्नमा चल्ने होइन, तर हाम्रो प्याटर्नमा ल्याउनलाई चाहिँ the way we live है, हामी घरमा प्रार्थना डिभोसन गर्छौँ, कहीँ हिँड्दा पनि प्रार्थना गरेर हिँड्छौँ, यो ख्रिस्टसँगको एउटा कनेक्सन छ नि हामी, त्यसमा चाहिँ उनीहरूलाई ल्याउनको लागि चाहिँ हामी उहाँहरूसँग मित्रतामा बस्छौँ है। त्यसैले गर्दा भन्नुहुन्छ यहाँनिर ख्रिस्टले भन्दै हुनुहुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ, उनीहरूको ढाँचामा चाहिँ होइन है, तर हाम्रो ढाँचामा ल्याउनको लागि चाहिँ हो, हामी मित्रतामा जानको लागि। हेर्नुहोस्, संसारले भन्छ, हेर्नुहोस्, संसारले भन्छ जस्तो छौ त्यस्तै बस है। The word says stay the way you are. संसारिक मान्छे, संसारले के भन्छ, तपाईँ जस्तो छ त्यस्तै बस भन्छ, तपाईँलाई परिवर्तन भएको चाहँदैनन्। हेर्नुहोस्, तपाईँहरू उन्नतिमा बढेको चाहँदैनन्। हेर्नुहोस्, जहाँ छ त्यस्तै बस भन्ने कुराहरू हुन्छ। हेर्नुहोस्, संसारले, यो संसार भन्ने कुरा शब्दमा आउँदै गर्दाखेरि संसार चाहिँ हाम्रो समाज हो, परमेश्वर नपाएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू उहाँहरूकै स्वरूपमा जिउनको लागि उहाँहरूले हामीलाई के गर्छन्, प्रोत्साहन गराउँदछन्। त्यो उहाँहरूको जिउने शैलीहरूले हामीलाई आकर्षण पनि गर्दछ। तर म यो भन्न चाहन्छु प्रिय मण्डली है, वचनले के भन्छ, वचनले हेर्नुहोस्, नयाँ बन भन्नुहुन्छ, रिन्युड। हेर्नुहोस्, नयाँ बन, the word of God says be transformed है। र यहाँनिर मैले तपाईँहरूले वचन भन्दै गर्दा कस्तो सजिलो सुन्नुभयो नि, कस्तो आनन्द होइन वचन मात्रै भन्दाखेरि। तर कसैले मलाई यहाँनिर यूहन्ना 1:1 फरर भनिदिनुहोस् त, सबैको मुखमा छ जस्तो लाग्छ मलाई यो। भन्नुहोस् त, यो वचन भन्ने शब्द लाग्दा अलिकति गकिलो लागेन जस्तो लाग्यो तपाईँहरूलाई? यूहन्ना 1:1 कसलाई थाहा छ? यस्तो हात उठाएर भनिदिनुहोस् त। ल, okay Isaac, yup,
In the beginning was the Word,
okay
and the Word was God.
Okay good. उहाँले बोलेको चाहिँ नानीहरूले बुझ्यो। अझै मैले भन्ने भन्दा पनि तपाईँहरूलाई भन्नु लाउँदैछु, किन भन्दा चाहिँ यसलाई मैले यो कुरा चाहिँ, यो शब्द चाहिँ एकदम गहिलो छ। हेर्नुहोस्, हामी बाहिर खोजिरहेको हुन्छौँ तर यहाँभित्र धेरै कुरा लुकिएको छ। कसैलाई थाहा छ यूहन्ना 1:1? लु फेरि नेपालीमा रिपिट गरिदिनुहोस् त, नेपालीमा एकछिन। इसाक is good. कसैलाई थाहा छ नेपालीमा मजाले? हाम्रो आमा दिदीमा खोइ छैन नि त अनि मण्डलीमा। आदिमा सुरुमा एकदम एकदम सुरुमा वचन हुनुहुन्थ्यो। यहाँ मैले के लेखेको छु, वचन। हेर्नुहोस् है। अब फेरि सेकेन्डमा वचन चाहिँ फेरि कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग। अब लास्ट पार्टमा हेर्नुहोस् है, अब यो वचन भन्ने शब्द अब लास्ट पार्टमा वचन नै स्वयं परमेश्वर हुनुहुन्थ्यो। हामीले बितेका, हामीले के अरे घरेलु बाइबल स्टडी त्यहाँनिर हामीलाई हाम्रो एल्डर भाइले भन्दै हामी परमेश्वर खोज्दै जान्छौँ। परमेश्वर कहाँ हुनुहुन्छ? वचनमा हुनुहुन्छ। हेर्नुहोस् त, यहाँ वचनले के भन्दछ भन्दा चाहिँ नयाँ हुनु, परमेश्वरले हामीलाई नयाँ हुनु भनेर हामीले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, हामी प्रायः जस्तो वचनलाई चाहिँ हामी गहकिलो ठान्दैनौँ, यसलाई एकदमै फ्यातुलो ठान्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी के गर्दछौँ, परमेश्वरको शब्द है, येशू शब्दलाई मात्रै खोज्छौँ। तर यहाँ वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। त्यो वचन चाहिँ तपाईँहरूको झोलामा, घरको ताकमा, सिरानीको मुख के अरे मुनि, तकिया मुनि छ।
यसो बेला बेला खोलेर परमेश्वरसँगको बात गर्ने गर्नुहोस्। परमेश्वर चाहिँ तपाईँहरूको हात हातमा छ नि, फोनमा पनि छ, अहिले त टिभीमा पनि छ। म बाइबल पढ्नै जान्दिनँ भन्ने हाम्रो आमा बाबाहरू हुनुहुन्छ, उहाँहरूले टिभीमा अडियोमा मजाले परमेश्वरसँग वार्तालाप गर्न सक्नुहुन्छ। वचन परमेश्वरलाई खोज्न टाढा जानु पर्दैन। र वचनले भन्दै गरेको यहाँनिर नयाँ हुनु, ट्रान्सफर्म हुनु, हामी रिन्युड हुनुपर्दछ। हेर्नुहोस् यहाँ भन्छ क्रिस्चियन जीवनमा दुई प्रकारको पानी, हेर्नुहोस्, खराब र असल, एउटै मुहानबाट आउन सक्दैन। हेर्नुहोस्, आउन सक्दैन। हेर्नुहोस्, हामीलाई ख्रिस्टलाई पाएको व्यक्तिहरू, हामी ख्रिस्टको मुहानमा भएको व्यक्तिहरू। हेर्नुहोस्, हाम्रो जीवन एकै दिशामा र एउटै प्रभुतर्फ बग्नु पर्दछ। म ख्रिस्टलाई पछ्याउँछु भनेर म क्रिस्चियन भएर है, विश्वासी भएर हामी दौडिँदै गर्दाखेरि यता के अरे तिहार आउँदाखेरि भैलो नि भन्दै पनि दौडिनु मिलेन। हामी एउटै खोलामा बग्नु पर्दछ ख्रिस्टमा, किन हामी त रमहाटमा खुसीमा हामी बहकेर गइहाल्छौँ। त्यसैले गर्दाखेरि मैले अघि तपाईँलाई यो 5 परिवर्तनलाई रिमेम्बर गर्नुहोस् भनेको, जब यो रिमेम्बर गर्छौँ नि, याद हुन्छ नि, यसले हामीलाई के गर्दछ, हामीलाई बारम्बार यसले हामीलाई झल्काइरहन्छ है, यस्तो है यस्तो है भनेर रिमेम्बर गराइरहन्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि हामी ख्रिस्टका सन्तान हौँ, हामी ख्रिस्टमा सधैँ भइरहनु पर्दछ है। यहाँ भन्छ, a believer life cannot produce both good and evil at the same time, just as one springs cannot give two kind of water. Our life must follow in one direction toward Christ. है, हामी परमेश्वर ख्रिस्ट केन्द्रमा हामी हिँड्नु पर्दछ प्रिय मण्डली। र पाँचौँमा आएर रूपान्तरणको उदाहरण हेर्नुहोस् है। यहाँनिर मैले अघि माथि नै अस्ति भनेको छु, मुख्य पदहरू थियो त्यहाँनिर प्रेरित 9:1-17 सम्मको पावलको कथामा हामीले हेर्दै गर्दा म तपाईँलाई आज फेरि त्यहीँ पदबाट यहाँ ठक्क जोडिन्छ है। यहाँ इलीदेखि पुतली भनिएको छ। यो क्याटरपिलरदेखि चाहिँ फेरि के भएको छ, बटरफ्लाई। हेर्नुहोस् त, हामीलाई थाहा छ झुसीले चिलाउँछ, कसैले मन पराउँदैन होइन। झुसीले मन पराउने व्यक्ति संसारमा 1% के 0% छ जस्तो लाग्दैन होइन। तर त्यो झुसुले भएर जाँदै गर्दा, त्यो झुसुलेमा ऊ त्यो क्याटरपिलर झुसुले भएर जाँदै गर्दा, त्यसमा घोलमेल हुँदै गर्दा झुसुलेबाट परिवर्तन हुनलाई कति गाह्रो हुन्छ उसलाई, यति पेनफुल उसले त्यो समय बिताएर मात्र ऊ के आउँछ, एउटा सुन्दर पुतली बन्दछ। त्यो सुन्दर पुतली भएपछि उसले सुन्दर उडान लिँदछ। हेर्नुहोस्, आज प्रिय मण्डली, म तपाईँलाई यो भन्न चाहन्छु, यो संसारमा रहँदै गर्दा, ख्रिस्टमा भएर हिँड्दै गर्दा हाम्रो जीवनमा धेरै कठिनाइहरू आउँछ, पेनफुल जीवन हामी जिउँदै गरेको हुन्छौँ होला है, पारिवारिक समस्याहरू आउँदै होला है, हाम्रो आफ्नै शारीरिक बिरामीहरू हुँदै गर्दाखेरि हेर्नुहोस् है, संसारको देशको विभिन्न कुराले हामीलाई टेन्सन दिँदै होला। तर जब हामी ख्रिस्टमा भइरहन्छौँ नि, ख्रिस्टको मुहानमा हामी रहिरहन्छौँ नि, हामीले पनि फेरि एक दिन के गर्नेछ, सुन्दर उडान परमेश्वरको उपासना गर्नेछौँ। हालेलुया। त्यसैले गर्दाखेरि हाम्रो रूपान्तरण पनि हुनुपर्दछ। हेर्नुहोस् यहाँनिर है, क्याटरपिलर इलीदेखि पुतली बन्नु अघि पूर्ण रूपमा घुल्छ, त्यो प्रक्रिया पीडादायक हुन्छ, तर त्यसपछि सुन्दर उडान आउँदछ पुतलीको। हेर्नुहोस् है, before becoming a butterfly, a caterpillar completely dissolve into the cocoon. The process is painful, but it is lead to beauty and the freedoms. हेर्नुहोस्, झुसुलेबाट पुतली भएपछि त हामी पुतली जूतिर गएर पुतली यसो हातमा के के राखेर समात्ने प्रयास गर्छौँ, पुतली हाम्रो नानीले पनि छुने प्रयास गर्दछ, मन पराएको हो नि त। हेर्नुहोस् त, मन पराएको हो नि त, होइन र? त्यसैले गर्दाखेरि हामीले छैटौँमा अनि क्रिस्चियन है, क्रिस्चियन र अगुवा भएर हामीले पनि, यहाँ मैले किन क्रिस्चियन्स अनि अगुवा दुवैलाई लगाएको छु भन्दा, हाम्रो माइन्डसेटमा नि, दिमागमा हामीले के गरेको छौँ भने, विश्वासीहरू भन्यो भने यहाँ माथिको अगुवापनमा बसेर सेवकाई गर्ने व्यक्तिहरू त्यो ठाउँमा गन्ती नआएको जस्तो, गन्ती नगरे जस्तो महसुस गरेँ मैले।
तर विश्वासीहरू भन्ने बित्तिकै पास्टर्स, अगुवा, लिडर सबैलाई समेटिन्छ। प्रिय मण्डली, हाम्रो दिमागमा चाहिँ के छ भने विश्वासी भनेको चाहिँ तपाईँहरू यसरी बसिरहने, अनि हामी चाहिँ विश्वासी होइन, हामी चाहिँ लिडर्समा है, उहाँहरू चाहिँ विश्वासी होइन है भनेको छुट्याइएको दिमागमा हामी छुट्याउँछौँ। कसैले हालिदिएको होइन, तर त्यो हाम्रो माइन्डसेट त्यस्तो छ। हामी त्यसैले गर्दाखेरि यहाँ मैले किन क्रिस्चियन र अगुवा भएर हामीले पनि अब यहाँनिर तपाईँहरू मात्र नभएर म पनि है, यहाँनिर हामी सम्पूर्ण है सबैजना विश्वासीहरूको हेर्नुहोस्, in the same way as a Christian and as a leaders, सबै विश्वासीहरूमा हामी लिडरसिपमा बसेर काम गर्नेहरू, बोर्डमा बसेर काम गर्नेहरू, तल किचनमा बसेर काम गर्नेहरू, सन्डे स्कुलमा काम गर्नेहरू पनि, अनि सन्डे स्कुलमा गएर यसो नानीहरूले त्यो के भन्छ नि, के अरे बिगारिदिने हुन्छ नि नानीहरू पनि है, सबैलाई भनिएको हो है। के गर्नुपर्दछ? सबैकोबाट घमण्ड छोड्नु पर्दछ है। We must humble ourself. हेर्नुहोस् है, ख्रिस्टसँग भेट भएपछि यो घमण्ड भन्ने कुराहरू चाहिँ हाम्रो त्यागिनुपर्छ, छोडिनु पर्दछ। आज लिडरसिपमा भएका पास्टर्सहरू, अगुवाहरूलाई मात्र होइन, तल विश्वासी हामी सम्पूर्ण विश्वासीहरूबाट जीवनबाट चाहिँ यो है, ठेट नेपाली भाषामा हेर्ने फुर्किने भन्छौँ नि हामी होइन, फुर्किने है, फुर्किने कुराहरू चाहिँ छोड्नु पर्दछ। धेरै समय अगाडि परमेश्वर पाउनुभन्दा अगाडि हामी अलिअलि फुर्किन्थ्यौँ। म हाई जम्प गर्थेँ, त्यतिखेर हाई जम्प गर्दाखेरि यसो हात समात्दा पनि, यसो गर्दा पनि नभेट्ने ठाउँमा म फोल्डिङ गरेर गर्थेँ हो, हाउस वाइज खेल्दाखेरि। अनि जुन दिन फाइनलको दिन चाहिँ प्र्याक्टिसमा त टुई कि टुई हान्थेँ होइन, आमामामामा मेरो दाजुभन्दा पनि माथिको लेभलको दाजुहरूलाई पनि जित्ने, साला फुर्की पठाएछु क्या। फाइनलको दिन त साला 3 खेप हान्दा पनि छुयो क्या। अरू बेला त्यो यत्रो लामो हान्ने, फाइनलको दिन त साला थाल पाउने बेलामा त पाइएन क्या। ओभर कन्फिडेन्ट भयो क्या, म फुर्की, सबैले मलाई प्रेज गर्यो नि त, आमामा खतरा खतरा भनौँ, समसल गरेर हान्थेँ। र त्यहाँबाट मैले यो ज्ञान पाएँ कि फुर्किनु हुँदैन है हामी। अझै ख्रिस्टमा हामी भइसकेपछि त यो कुरालाई त है प्राइड भन्छ नि, यो निकाल्नुपर्छ, हम्बल our self है, एकदम नम्रतामा। के भन्छ, आफूलाई खाली गर्नुपर्छ भन्छ, let go of our pride है। हाम्रो सेखी सबै कुराहरू जे जेको सेखीहरू छ सबैलाई त्याग्नुहोस्। हामी सबै ख्रिस्टमा एउटा हौँ र एकै हौँ। हाम्रो यात्रा केवल एउटै मात्र छ, ख्रिस्टसँगको यात्रा छ। हेर्नुहोस्, यहाँ हामीले जे जे कमाउँछौँ, जे जे छ नि, यो सबै हामी लिएर जान सक्दैनौँ र हामी जाँदैनौँ पनि। यहाँ रहन्जेल हामीले उपभोग गर्नुपर्ने त्यो परमेश्वरले हामीलाई दिनुभएको हो, सकिएको। हेर्नुहोस्, त्यसैले गर्दा परमेश्वरको हातमा ढालिन तयार हुनुपर्छ है। Allow God to be reshape us completely. जब परमेश्वरलाई हामी सम्पूर्ण हृदयले सुम्पिन्छौँ नि हामीलाई प्रयोग गर्नको लागि, उहाँको योजना मेरो जीवनमा के छ मलाई थाहा छैन, तर जब हामी सम्पूर्ण जीवन उहाँलाई सुम्पिन्छौँ भने परमेश्वरले हामीलाई त्यो सठिक ठाउँमा हामीलाई उहाँले प्रयोग गर्नुहुन्छ। जब त्यो प्रयोग हुँदै गर्दाखेरि हामीलाई के गर्नुहुन्छ, प्रभावकारी, सुन्दर र प्रभावकारी स्थानमा हामीलाई राख्नुहुन्छ। हेर्नुहोस्, जसरी अहिले हामी पावलको प्रेरणालाई लिएर पावलले गर्दै गरेको पावलको नामलाई हामी लिँदै गर्दाखेरिको अहिलेको समयमा के अरे बेलीग्राम भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ? उहाँको बेलीग्राम भन्ने बित्तिकै ख्रिस्टका चेला भनेर बुझ्छु, ख्रिस्टको सुसमाचार गर्ने प्रचारक भनेर म त्यो दिमागमा एकैचोटि आउँछ। हेर्नुहोस् त, किन भन्दाखेरि उसले पनि परमेश्वरमा जीवन, सम्पूर्ण जीवन सुम्पिएकोले गर्दाखेरि उसलाई पनि परमेश्वरले हामीलाई यो संसारबाट छोडेर गइसक्नुभयो उहाँले, तर पनि उहाँको वचन परमेश्वरमा एउटा सठिकसँगले प्रचार गरेको पाउँदछौँ हामी। त्यसले गर्दाखेरि यहाँनिर जान्नुपर्ने कुरा चाहिँ हामीले जब परमेश्वरमा सम्पूर्ण जीवन सुम्पिन्छौँ भने परमेश्वरले नै हामीलाई सेभ गर्नुहुन्छ, उहाँको योजना हाम्रो जीवनमा प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् है, त्यो योजनामा उहाँले हामीलाई राख्नुहुन्छ। हेर्नुहोस्, उहाँको कलिङमा ठ्याक्क राख्नुहुन्छ है उहाँले। त्यो ठाउँबाट कसैले खोज्दा खोसिन्न, हेर्नुहोस्, कसैले झार्दा झारिन्न, कसैले रोक्छु भन्दा रोकिँदैन। हेर्नुहोस्, यदि परमेश्वरले त्यो दिनुभएको छ भने अनि हाम्रो जीवन पनि त्यसरी नै सुम्पिनु पर्दछ। त्यसपछि मात्र परमेश्वरले हामीलाई सुन्दर र प्रभावकारी बनाउनुहुन्छ। हेर्नुहोस् त, कतिखेर भन्दा जब तपाईँ र मैले सम्पूर्ण जीवन परमेश्वरलाई हामी सुम्पिन्छौँ, हेर्नुहोस्, हृदयबाट। Only then can the God make us beautiful and the effective for his glory. हेर्नुहोस्, अहिलेको समयमा चाहिँ हाम्रो क्रिस्चियन जगतमा चाहिँ जे जे हुन्छ नि, हामी के अरे आराधना गर्ने आराधकलाई पनि एट the एन्डमा गएर कहाँ टुङ्गिन्छ? पास्टरमा है। असल गायकले जुन परमेश्वरको सुसमाचार गरिरहेको हुन्छ ती व्यक्ति पनि अलिकति पपुलरिटी भएपछि उसको टुङ्गाइ कहाँ हुन्छ? टुङ्गिने पास्टरमा आएर टुङ्गिन्छ। हेर्नुहोस् है, असल असल गोठालोहरू जो चाहिँ आफ्नो क्षेत्रबाट परमेश्वरको सुसमाचार सुनाइरहेको छ, त्यसले प्रभावकारी भइरहेको छ, त्यही ठाउँ परमेश्वरले चुनिरहेको छ, ती व्यक्तिहरू फेरि के गर्दछ? अलिकति प्रख्यात भएपछि उसको एन्डिङ चाहिँ कहाँ हो? आएर पास्टरमा टुङ्गिन्छ। पास्टर चाहिँ हुनैपर्छ भने जस्तै हुन्छ, होइन? कतिलाई परमेश्वरले बोलावट गर्नुहुन्छ, सुरुवात त्यहाँबाट हो भने उहाँको एन्ड त्यहाँ हो। तर कतिपय हामीले त्यो जीवन नसुम्पिएकोले गर्दाखेरि उहाँको जुन पहिले सुरुवात गर्दै गरेको ठाउँदेखिको त्यहाँ जम्प गर्दाखेरि उहाँको बिचको त्यो आशिष पाउँदैनौँ हामीले, धेरै कमी कमजोरी पाउँदछौँ हामी। हेर्नुहोस्, र आजको अन्तिम निष्कर्ष है, कन्क्लुजन्स एन्ड कल हामी हेर्नेछौँ 2 मिनटमा है। नयाँ सालमा प्रश्न यो होइन, हेर्नुहोस् है, नयाँ साल लागेको छ 2026 सालमा हामी आएका छौँ र प्रश्न चाहिँ यो होइन तिमी के बन्न चाहन्छौ भनेर है, प्रश्न त्यो होइन। हेर्नुहोस्, the question for the new year is not what do you want to become, म यो हुन चाहन्छु, म यो हुन चाहन्छु भन्ने प्रश्न चाहिँ होइन प्रिय मण्डली हो। र म आफैलाई पनि भन्दैछु यो प्रश्न मेरो लागि होइन। यो प्रश्न चाहिँ हामीले अब प्रश्न चाहिँ के हो भन्दा चाहिँ प्रश्न चाहिँ यो हो, ख्रिस्टले तिमीलाई या हामीलाई के बनाउँदै हुनुहुन्छ? ख्रिस्टको योजना तपाईँ र मेरो जीवनमा के छ? प्रभु तपाईँले त्यो योजना मेरो जीवनबाट पुरा गरिदिनुहोस् भन्ने हो। हामी के गर्छौँ भने आउँदो साल चाहिँ म पक्का हो पक्का है पास्टर भीमलाई म जित्छु अनि म अर्को मण्डली खडा गर्छु भन्ने त्यो खालको होइन। ख्रिस्टले चाहिँ मलाई केमा राख्दै चाहनुहुन्छ, उहाँको योजना के छ मेरो जीवनमा, त्यो पुरा गर्नुहोस् है। त्यसैले गर्दाखेरि मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, यो शरीर चाहिँ एउटा मण्डली हो भन्छौँ है। हात खुट्टा हुन सक्दैन, खुट्टा हात हुन सक्दैन, हात टाउको हुन सक्दैन, टाउको हात हुन सक्दैन। त्यसले गर्दा हामी आफ्नो आफ्नो ठाउँमा हामी आफ्नो आफ्नो कामहरू गर्नुपर्दछ। कतिपय हामी खुट्टा चाहिँ टाउको हुई पठाउँछौँ अनि हामी आधी बिचमा हामी के हुन्छौँ, भत्ताभुङ्ग हुन्छौँ हामी। हेर्नुहोस्, किनभने एउटा शरीरले एउटा मण्डली बनिएको हेर्नुहोस्। हामीले यो जान्नु जरुरी छ। यो हातलाई यो म हात हो भनेर उसले चिनेन भने यो हातलेबाट केही पनि फाइदा पाउँदैन हामीले। के यसले कामै गर्दैन, यो हात हातले काम गर्दैन। अब यो समात्ने काम हो, यसले लिएर समात्ने काम हो, यसले समातेन भने त्यसको केही प्रयोगै भएन नि त यो है। जान्नु आवश्यक छ। त्यसले गर्दाखेरि है ख्रिस्टले हामीलाई के बनाउँदै हुनुहुन्छ, कुन ठाउँमा उहाँले राख्न चाहनुहुन्छ, त्यसलाई माग्नुहोस् है। प्रभु मलाई के बनाउन चाहनुहुन्छ, प्रभु मलाई कुन ठाउँमा राख्न चाहनुहुन्छ, प्रभु मलाई चलाउनुहोस्। मण्डलीको निम्ति मेरो जीवन, तपाईँको राज्यको निम्ति मेरो जीवन दिँदैछु, मलाई ल्याउनुहोस्। चाहे मलाई झाडु लाउने बनाउनुहुन्छ कि मण्डलीको, चाहे मलाई गिटार बजाउनुहुन्छ कि, तर मेरो जीवन तपाईँलाई दिँदैछु, मलाई तपाईँको सेवकाईमा, तपाईँको राज्यमा प्रयोग गर्नुहोस्। यो जब हृदय खोल्छु नि, परमेश्वरले तपाईँ र मलाई चाहिँ उच्च, अघि भने सुन्दर र प्रभावकारी ठाउँमा राख्नुहुन्छ। र यहाँनिर म आज भन्न चाहन्छु, आज हामी निर्णय गरौँ प्रिय मण्डली है, let us decide today, पुरानो छोड्ने है प्रयास गरौँ। हामी प्रयास त के गर्छ नि, मलाई त फलानाले यस्तो वचन हानेको छ, मुटुमै छेडेको छ भन्छ। कहाँको मुटुमा छेड्छ? कसैले बोल्दा छेडिन्छ भन्नुहोस् त? तिरले पो छेडिन्छ त होइन, ठक्क तिर हाने काँटा काँडा के अरे चुच्चो हुन्छ नि त, होइन र? हाम्रो प्रभु येशू ख्रिस्टलाई पनि धेरै मानिसले निन्दा गिल्ला गरेर कति कुटेको थिए, तर उहाँले त्यसलाई त्याग्नु भएको छ। हेर्नुहोस् त, बिर्सिदिनु भएको छ, फर्गिभनेस दिनुभएको छ। क्रुसमा चढाइँदै गर्दाखेरि भालाले यस्तो घोच्दै गर्दैको व्यक्तिलाई पनि उहाँले के भन्नुभएको छ? उहाँ हाम्रो त यहाँ भन्छ वचनले फल्नाले बोलेर मलाई यहाँ घोचे भन्छ। उहाँ त स्वयं भालाले घोच्ने व्यक्तिलाई पनि परमेश्वरले यिनीहरूले के गरिरहेछ मलाई थाहा छैन प्रभु, क्षमा दिनुहोस्। आज त्यही हृदय तपाईँ र मेरोमा हुनुपर्दछ। मण्डली परिवारमा कसैले कसैलाई के भन्यो होला वा टेढे आँखाले हेरेर भनेर मलाई भनेर कतै न कतै राख्नु भएको होला दिमागमा या मुटुभित्र कतै पुल्टोभित्र राख्नु भएको होला, त्यो सबै निकालेर फ्यालिदिनुहोस्। हामी नयाँ भएको छौँ, परिवर्तन भएको छौँ, बितेका कुरालाई हामी त्याग्नेछौँ, हामी नयाँ भएको छौँ है। अब जो कोही पनि ख्रिस्टमा छ भने त्यो के भएको छ? नयाँ सृष्टि भएको छ। नयाँ सृष्टिमा चाहिँ पुरानो कुराहरू हुँदैन है, त्यो चाहिँ के हुन्छ? गएको नि, बुझ्नुभयो नि? त्यसैले गर्दाखेरि यहाँदेखि उसो रहँदै गर्दा जाँदै गर्दाखेरि हामी हिजो अघि भर्खरसम्म भएको कुराहरू या मैले तपाईँहरूलाई मन दुखाएको छु होला, होइन? वा तपाईँहरूलाई मलाई भन्नु नसक्नु भएको तर मलाई देख्दै पछि यो चिन्डेला त भन्दै हुनुहुन्थ्यो होला मनभित्र, होइन? भन्दै हुनुहुन्छ होला, त्यो पनि त्याग दिनुहोस्। बिचरा नवीन भाइ भन्नुहोस् है, बुझ्नुभयो नि, होइन? कतिलाई त्यसो हुन्छ, म त यो मान्छे देख्दै रिस उठ्छ भन्छ नि, होइन? अब खोइ देख्नु चाहिँ किन फेरि? मण्डलीभित्र परिवार त देख्नै पर्छ, आफ्नो हो। बाहिरकोलाई हेर्नु नजानुहोस्, मन दुख्छ भने बरु लिएर आउनुहोस्, यहीँ ल्याएर देख्नुहोस्। यहीँ लिएर आएर देख्दै गर्दा चाहिँ अनि माया प्रीति बढ्छ, होइन? रिस राग छ र कसैले मेरो मुटुमै चोट पर्ने कुरा गरेको छ, म यो चाहिँ भुल्न सक्दिनँ, मरे पनि म भुल्न सक्दिनँ भन्ने कुराहरू छन् भने पनि त्याग दिनुहोस् प्रिय मण्डली। हामीले पुरानो कुराहरू त्याग्नेछौँ, नयाँ अपनाउनेछौँ। To embrace the new things. Hallelujah. हामी पुरानो कुरा फ्याल्नेछौँ है, कसैले कसैलाई रिस राखे पनि छैन है। अब यहाँ संसारको ढाँचामा होइन तर ख्रिस्टको है स्वरूपमा चल्ने हामी हुनुपर्दछ। फेरि पनि भन्दछु, संसारको ढाँचामा होइन, संसार कसरी चलिरहेको छ त्यसरी होइन, उनीहरूलाई चाहिँ हाम्रो चल्नेमा ल्याउनु पर्दछ प्रिय मण्डली। अनि ख्रिस्टको स्वरूपमा चल्ने प्रिय हामी प्रयास गर्नुपर्दछ। To live not according to the pattern of the world but in the likeness of Christ. Hallelujah, hallelujah. God bless you. परमेश्वरले सम्पूर्ण मण्डली परिवार र मलाई पनि आशिष गरेको हुन्। सम्पूर्ण मण्डलीलाई फेरि पनि जय मसीह।